दर्शकबिन नमस्कार, म विक्रम केसी, स्वागत छ यहाँहरूलाई सनराइज खबरमा। आज हामी नेपालकै एकदम चर्चित मेयर साहब, सूर्यविनायक नगरपालिकाका चर्चित मेयर साहब वासुदेव थापाको घरमा आइपुगेको छौँ। हिजो मात्रै सत्तारूढ गठबन्धन दलका साझा कार्यक्रम अन्तर्गत स्थानीय तहलाई चाहिँ प्रदेश तह मातहतमा ल्याउने भनेर जुन कार्यक्रम घोषणा गरेको छ, यो विषयमा कुरा गर्नलाई आज हामीसँग हुनुहुन्छ मेयर साहब, स्वागत छ।
धन्यवाद। म सनराइज खबरका सञ्चारकर्मी मित्रलाई मेरो व्यक्तिगत तर्फबाट र सूर्यविनायक नगरपालिका तर्फबाट म आफ्नो भनाइराख्न शुभ अवसर दिनुभएको हुनाले म धन्यवाद।
मेयर साहब, अब यो स्थानीय तहलाई त प्रदेश मातहतमा लाने भन्ने कुरा भयो, के तपाईँहरू तयार हुनुहुन्छ प्रदेश मातहतमा लान?
एउटा महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। नेपालको 77 जिल्ला, 753 पालिका र 293 नगरपालिका छन्। अब देउपा सरकार, यो गठबन्धनको देउपा सरकार आइसकेपछि त्यो कुराहरू सुन्नमा आएको छन् र हिजो न्युजमा मैले पनि हेरेँ र मलाई कस्तो कस्तो लागेको छ भनेपछि सरकार परिवर्तन हुने आफ्नो ठाउँबाट छ। यहाँ हाम्रो देशमा एउटै 48 सालदेखि अहिलेसम्मको इतिहास हेर्दाखेरि सरकार परिवर्तन भएको इतिहासै छ। त्यसमा कुनै ठुलो र आश्चर्य मैले मानेको छैन। तर संविधान यति लामो सङ्घर्षपछि नेपाली जनताले ल्याएको संविधान र दुई पटक संविधान सभा चुनाव भइसकेपछि संविधान घोषणा भयो, त्यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। र 2074 साल आश्विन 3 गते नेपालको संविधान घोषणा भयो र 3 तहको सरकारको एउटा क्राइटेरिया बनाएर मापदण्ड बनाएर पास भयो, पास भएको छ। र स्थानीय तह एउटा सानो सरकार, त्यस पछाडि प्रदेश सरकार र केन्द्रीय सरकार, तिनवटा सरकार छन्। र तिनवटा सरकारको आफ्नै किसिमबाट अब 4 वर्ष त के कस्तो नयाँ संविधान घोषणा भइसकेपछि निर्वाचित तिनै सरकारको कामहरू सम्पूर्ण नेपाली जनताले हेरेका छन्। स्थानीय तहको जति एउटा अहिले काम गर्न सजिलो, केन्द्रीय सरकारलाई सजिलो, स्थानीय तह नभइदिएको भए केन्द्रीय सरकार प्रदेश सरकारलाई गाह्रो पर्थ्यो।
यो अहिलेको 4 वर्ष तपाईँले कार्यकाल बिताइसक्नुभयो, 4 वर्षमा चाहिँ तपाईँले प्रदेशसँग कि केन्द्रसँग सहकार्य गरेर काम गर्न सजिलो भएको महसुस गर्नु?
अहिले तिनवटा सरकारको छ र केन्द्रीय सरकारबाटै हामीलाई काम गर्न सजिलो भइरहेछ होइन। र स्थानीय तहलाई स्वतःस्फूर्त आफूले काम गर्ने अधिकार यदि नहुने हो भने, पहिलेकै स्थानीय निकायमा लाने हो भने यो दुर्भाग्य हुनेछ। र यो स्थानीय सरकारले काम गर्न अंकुश लाग्यो भने कुनै पनि काम हुँदैन। जस्तो उदाहरणलाई अहिले यो खोपको काम अब अंकुश लाउने हो भने हामी काम गर्न सक्दैनौँ नि त। ल केन्द्रीय सरकार र प्रदेश सरकारले यो खोप लगाउने काम गरोस् नि त, सक्छ?
हजुर, सक्दैन।
सक्दैन। र बजेट कार्यान्वयन गर्ने यहाँ स्थानीय ठाउँमा जनतासँग बाटाघाटा बनाउँदै होस् र सीमाङ्कन गर्ने देखाउने हरेक कामहरू त यहाँका वडा अध्यक्ष, यहाँका स्थानीय तहका जनप्रतिनिधिले गर्नुपर्ने छ नि त। ऊ बजेट मात्रै उहाँबाट आउने हो त। भनेपछि अंकुश लाउनु दिनु हुँदैन र उसले छुट्टै काम गर्ने एउटा चाहिँ नि उसलाई स्वायत्त शासन अन्तर्गत उसले काम गर्ने मौका पाउनुपर्छ। यदि यो स्थानीय तहलाई प्रदेश मातहत हुने हो भने नेपाली जनता चुप लागेर बस्नु पनि सक्दैनन् र यो राम्रो हुने छैन। र संविधान अब मैले सुन्नमा आएको छ, ल संविधान मिचेर केपी ओली सरकारले बनाएको छ, संविधानको ध्वजी उडाएको छ भने यो चाहिँ नि के गर्नु खोजेको?
होइन, अब सत्तारूढ गठबन्धन दलहरूले त न्यूनतम साझा कार्यक्रममा घोषणै गरिसके, सार्वजनिक गरिसके अब प्रदेश मातहतमा लाने भनेर। तपाईँहरू चाहिँ तयार हुनुहुन्छ त अब प्रदेश मातहतमा गएर स्थानीय निकायलाई सञ्चालन गर्नलाई?
ल यो तयार स्थानीय तह तयार हुँदैन, उसको अधिकारमाथि कोठारघात र अंकुश लाउने भयो भने अब हाम्रो पनि स्थानीय एउटा महासङ्घ छ, महासङ्घ यसको लागि उठ्छ, प्रतिवाद गर्छ।
भनेपछि तपाईँहरू स्वतन्त्रै रूपमा रहेर आफ्नो कामहरू गर्नलाई।
हामीलाई स्वतन्त्र रूपले काम गर्ने मौका पाउनुपर्छ र अनि मात्रै यो देशका नेपाली जनताले अब सरकार भएको अनुभूति हुनेछ र काममा अगाडि बढ्न सजिलो हुनेछ। हामी चाहिँ स्वतन्त्र रूपले काम गर्नु पाउनु छ र कसैको माथाहातमा बसेर काम गर्नु हुँदैन। संविधानमा जे छ त्यो अनुसार चल्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।